सन्त रामपालजी महाराज एक यस्तो महान सन्त जसले आफ्नो सद्भक्ति, तत्त्वज्ञान, करुणा तथा सेवाको बलले समाजमा नयाँ उदाहरण कायम गर्नुभएको छ। सन्त रामपालजी महाराजको अगुवाईमा उहाँका सबै सतलोक आश्रमहरूले समाज कल्याणका अद्भुत कार्यहरूले समाजमा सुनौलो भविष्यको एउटा नयाँ आशा जगाएका छन्। सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि लाखौं मानिसहरूको असाध्य रोगहरू जस्तै क्यान्सर, एड्स आदि ठिक भए। सन्तजीको ज्ञानबाट प्रेरित भएर उनका अनुयायीहरूले लाखौं युनिट रक्तदान गरे। सन्तजीले लाखौं दिदीबहिनीहरूको दाइजो मुक्त विवाह गराउनु भएको छ। सन्तजीले लाखौं व्यक्तिहरूको नशा छुटाउनुभयो। करोडौं उजाडिएको परिवार बस्यो। सन्तजीको आश्रममा समागमको बेला निशुल्क नेत्र चिकित्सा, दन्त चिकित्सा प्रदान गरिन्छ। सन्त रामपालजी महाराजद्वारा समय समयमा पर्यावरण संरक्षणको उद्देश्यले बृहत स्तरमा वृक्षारोपण गरिन्छ। सन्तजीले जरुरतमन्दलाई तत्काल राहत पुर्याउनलाई एम्बुलेन्स सेवा सुरु गर्नुभयो। सन्तजी आफ्ना अनुयायीलाई देहदानका लागि प्रेरित गर्नुहुन्छ, जसले मानवताको सेवा, जसले चिकित्सा क्षेत्रमा सुधार हुन सकोस्। सन्त रामपालजी महाराजका सबै आश्रममा हरेक दिन निशुल्क भण्डारा आयोजित गरिन्छ, जहाँ हरेक वर्ग, हरेक जाति तथा हरेक धर्मका मानिस सँगसँगै बसेर भोजन गर्छन्। सन्त रामपालजी महाराजका आश्रममा हजारौं बुजुर्गलाई सम्मान र प्रेमका साथ जीवन जिउने अवसर प्राप्त हुन्छ। उहाँहरूको खाने, बस्ने र स्वास्थ्यको पूरा जिम्मेवारी सन्त रामपालजी महाराजले उठाउनुहुन्छ। अनाथ बच्चाका लागि सन्त रामपालजी महाराजका सबै आश्रम कुनै वरदान भन्दा कम छैन। यहाँ उनीहरूलाई शिक्षा, संस्कार तथा भविष्यका लागि सुनौलो अवसर प्रदान गरिन्छ। चाहे बाढी होस्, भूकम्प वा महामारी, सन्त रामपालजी महाराज तथा उनका अनुयायी सदा जरुरतमन्दहरूका लागि सधैँ अगाडि उभिन्छन्। कोभिड महामारीको समयमा सन्त रामपालजी महाराजका आश्रमहरूबाट करोडौं मानिसहरूका लागि भोजन, औषधि तथा जीवनरक्षक सामग्रीहरू उपलब्ध गराइयो। चाहे गरिबलाई मद्दत होस् वा कोही शोषित पीडित वर्गको हक तथा सम्मानको लडाईँमा सन्त रामपालजी महाराजले उनीहरूको दबिएको आवाजलाई सरकारसम्म पुर्याउनु भएको छ र उनीहरूलाई उचित न्याय दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। समाजमा आध्यात्मिक तथा सामाजिक मूल्यप्रति जागरुकता ल्याउन सन्त रामपालजी महाराज हरेक पाइलामा मानवताको सच्चा सेवक साबित हुनुभएको छ। सन्त रामपालजी महाराजको जीवनले हामीलाई सिकाउँछ कि साँचो सेवा त्यही हो जुन निस्वार्थ भावले गरिन्छ। आउनुहोस्, हामी पनि यस महान सेवाको कार्यमा यी महान सन्तसँग जोडियौँ र सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएर आफ्नो जीवन धन्य बनाऔँ।
नमस्कार सर।
नमस्कार।
के नाम होला हजुरको?
अरुण कुमार शाह।
कहाँबाट आउनुभयो हजुर?
मिर्चैया नगरपालिका 4, जिल्ला सिराहा, नेपाल।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2014 मार्च 11।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभन्दा अगाडि हजुर कसको भक्ति साधना गर्नुहुन्थ्यो?
हिन्दू समाजमा जुन देवी देवताको, हनुमानजीको, दुर्गाजीको, यस्तै यस्तै देवी देवताहरूको हामी पूजा गर्थे।
सन्त रामपालजी महाराजजीको शरणमा किन र कसरी जानुभयो?
हामी हिन्दू धर्मको दुर्गाजीको, ब्रह्मा विष्णुजीको पूजा, हनुमानजीको पूजा गर्दा गर्दा पनि हामीलाई केही लाभ हुँदैन थियो। हामीलाई शरीरमा बिमारी हुन्थ्यो, हाम्रो आर्थिक स्थिति कमजोर हुँदै जान्थ्यो। मेरो सन्त रामपालजी महाराजको शरणमा आउने कारण के थियो भने मेरो मित थियो एउटा अरुण दास, सन्त रामपालजी महाराजसँग उहाँ 2012मा जोड्नु भएको थियो। उहाँले मलाई सधैँ भन्नुहुन्थ्यो, सन्त रामपालजी महाराज धरतीमा आइसक्नु भएको छ, उहाँले तपाईँलाई उहाँसँग कल्याण हुन्छ, तपाईँ उहाँसँग नाम दीक्षा लिएर भक्ति गर्नुहोस् अनि तपाईँको सबै समस्या, जति पनि समस्या, शारीरिक समस्या, आर्थिक समस्या, जति पनि समस्या छ, सन्त रामपालजी महाराजको दयाले सबै ठिकठाक हुन्छ। अनि उहाँले मलाई 6 महिनादेखि प्रेरणा गर्दै थियो, भन्दै थियो। यति भन्दा भन्दै म धेरै बिग्रेको मान्छे थियो। अनि मैले 6 महिना जति यो दारू, मांस, मदिरा सब छोडेर अनि एक दिन म मितलाई भनेको, ल टिकट काट्नुहोस्, म जान्छु त्यो जोड्नलाई। अनि म सन्त रामपालजी महाराजको शरणमा जोड्नलाई बर्माला गएँ।
सन्त रामपालजी महाराजजीको शरणमा जानाले हजुरलाई के के लाभ प्राप्त भयो त?
सबभन्दा पहिला त मेरो जुन म धेरै पान, पराग, गुटखा, मदिरा, मांस, मछली जुन नराम्रो चिजको सङ्गतमा फसेर बिग्रेको थियो, सन्त रामपालजीसँग नाम दीक्षा लिन बित्तिकै सन्त रामपालजी महाराजले मलाई दया गर्नुभयो। त्यो सबै नछुट्ने चिजहरू र त्यो गुटखा, पान, पराग खाएर मेरो गालामा क्यान्सर जस्तो भएको थियो यहाँ, त्यो सब मेरो सन्त रामपालजी महाराजले जुन मन्त्र दिनुभएको थियो त्यो मन्त्रको जापले मेरो सब ठिकठाक भयो। अनि अर्को लाभ, मेरो मलद्वारमा खुनी बवासीर 10 वर्षदेखि थियो, त्यो खुन जान्थ्यो पैखानाबाट। तर म नाम दीक्षा लिएपछि सन्त रामपालजी महाराजले मलाई दया गर्नुभयो। त्यो 2-3 महिना त्यो मन्त्र जपेपछि मेरो जति थियो त्यो सब पूर्ण रूपले सन्त रामपालजी महाराजले दया गर्नुभयो, त्यो ठिक भयो। कब्जको मेरो 3-4 वर्षदेखि समस्या थियो। सन्त रामपालजी महाराजको दयाले त्यो पनि समस्या आज मेरो सबै ठिक भएको छ। म राम्ररी अहिले जिन्दगी जिइरहेको छु। अरू लाभ मेरो चिनीको पनि बिमारी थियो, सुगर हुन्थ्यो 300-400। अहिले डाक्टरसँग जचाएपछि मलाई एउटा एउटा ट्याब्लेट खान भन्यो। त्यसपछि मेरो त्यो सन्त रामपालजी महाराजको दयाले मन्त्र जापले मेरो ठिक हुँदै गयो। अहिले नर्मल हुन्छ, म सबै चिज खान्छु, भात दाल जति चिज डाक्टरले भनेको थियो नखानु त्यो सबै चिज म अहिले खाइरहेको छु। जचाउँदाखेरि सधैँ मेरो नर्मल आउँछ। हाम्रो घरमा त्यो मेरो भक्तमतीलाई त्यो 2 दिन 4 दिनमा उसलाई त्यो टाउको दुख्ने, जिउ दुख्ने, त्यो भूत प्रेत खेलिराख्ने 10-20 वर्षदेखि भूत प्रेत बाधा थियो। जब मैले सन्त रामपालजी महाराजसँग नामदाम लिएर आएँ, त्यसको ठिक 1-2 महिनामा उसले एकपल्ट घरमा त्यो उसको जिउमा त्यो भूत प्रेतहरू आयो र भन्यो, अब म कहिले पनि यहाँ आउँदिनँ, यो घरमा ठुलो बाबा आइसक्यो। त्यो दिनदेखि अहिलेसम्म त्यो भूत प्रेत उहाँको जिउमा आएको छैन र आउँदैन, कहिले पनि आउँदैन सन्त रामपालजी महाराजको दयाले। अरू म यो ब्रह्मा विष्णु या दुर्गा या हनुमानजीको भक्ति गर्दाखेरि म कर्जमा डुबेको थियो। सधैँ मलाई कर्ज हुन्थ्यो, जति कमाए पनि कर्ज हुन्थ्यो। कर्ज मेरो 10 लाख 15 लाख सधैँ भइरहन्थ्यो, त्यो कहिले पनि नटुट्ने। जबदेखि मैले भक्ति गर्न थालेँ, सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिएर भक्ति गर्न थालेँ, त्यति बेलादेखि मेरो बिस्तारै बिस्तारै कर्ज अहिले सामान्य रूपमा भएको छ। सन्त रामपालजी महाराजले मलाई यति दया गर्नुभएको छ कि यो कर्जको फन्दाबाट मलाई मुक्त गर्नुभयो। म अहिले धेरै खुसी छु। मेरो मुद्दा चलेको थियो काकाको छोरासँग। मेरो काकाको जग्गा मेरो मम्मीको नाउँमा थियो। मम्मीले मानेन उसलाई दिन, उसले मेरो जग्गाहरूमा पनि मुद्दा हाल्नुभएको थियो, केस हाल्नुभएको थियो। त्यसपछि त्यो मुद्दा उसले सिराहा जिल्ला र राजविराज मेन्टबाट जितिसक्यो, मेरो भागको पनि र उहाँको भागको पनि। अनि मलाई धेरै अप्ठ्यारो पर्यो। मेरो मम्मीको गल्ती थियो, मेरो मम्मीले मानेन, त्यही भएर उनीहरू मुद्दा हालेको थियो। त्यसपछि मैले अरदास लगाएँ परमात्मासँग, से मालिक अब कसरी हुन्छ मलाई यो मिलाइदिनुहोस्। परमात्माले भन्नुभयो मालिकले दया गर्छ। अनि त्यसपछि परमात्माले दया गर्नुभयो, गाउँमा बसेर त्यो जसको जुन थियो त्यो सब आधा आधा गरेर मिलापत्र भयो र मेरो त्यो जग्गा म पाएँ र उहाँको काकाको छोराको जग्गा उहाँले पाउनुभयो। यो अरू एउटा लाभ मेरो थियो, मेरो छोरा एकपल्ट जयन्ती गएको थियो, अनि एउटा ट्रक लागेको थियो धनुषा जिल्लामा रोडमा, उताबाट स्कर्पियो त्यो ट्रकको पछाडिबाट त्यो ट्रकको तल घुसी गयो। त्यसमा बसेको जयन्तीहरूको हात खुट्टा भाँच्यो, तर उसलाई केही पनि भएन। सन्त रामपालजी महाराजको दयाले जीवनदान उहाँले पाउनुभयो मेरो छोराले। म 2020 को कुरा हो यो। म मर्निङ वाकमा त्यो हाइवेमा गएको थियो घुम्न मर्निङ वाक, पछाडिबाट एउटा स्कर्पियोले यति जोरले मलाई ठक्कर दियो, यहाँ डाँडमा कालो भइसकेको थियो, तर रोडबाट मलाई परमात्माले सन्त रामपालजी महाराजले रोडको तल उछारेर फालिदियो। अनि त्यो गाडी कहाँ गयो कहाँ गयो, त्यो एउटा पुलिस थियो अगाडि, त्यसले फोन गर्दा गर्दा पनि कहीँ पत्तो पनि लागेन र मलाई केही खरोच पनि आएन। म हिँडेर घर गएँ र सन्त रामपालजी महाराजले मलाई जीवन दान दिनुभयो। नभए म त्यो दिन मर्ने बाहेक केही थिएन। म त्यो सन्त रामपालजी महाराजको शरणमा गएकोले सन्त रामपालजी महाराजको भक्तिको कारणले मलाई त्यो जीवनदान परमात्माले दिनुभयो।
कतिपय मानिसहरू भन्ने गर्छन् कि सन्त रामपालजी महाराजजीले ब्रह्मा विष्णु महेशको भक्ति छुटाउनुहुन्छ। यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
सन्त रामपालजी महाराजले ब्रह्मा विष्णु महेशको भक्ति छोराउनुहुन्न, शास्त्र अनुसार भक्ति दिनुहुन्छ, मन्त्र दिनुहुन्छ, तर त्यो मन्त्रको जापले त्यो सब दुःख कष्ट आर्थिक सब लाभ हुन्छ।
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिन कति शुल्क बुझाउनु पर्ने हुन्छ र उहाँसँग मन्त्र दीक्षा कसरी लिन सकिन्छ?
सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिनको लागि कुनै पनि शुल्क तिर्नु पर्दैन, 1 रुपियाँ पनि तिर्नु पर्दैन। र उहाँसँग नाम दीक्षा लिनको लागि इन्डिया र नेपालको च्यानलहरूमा उहाँको सत्सङ्ग आउँछ, त्यो सत्सङ्गको तलपट्टि पिलापट्टि चलेको हुन्छ, त्यसमा फोन नम्बर दिएको हुन्छ। त्यो फोन गर्दाखेरि त्यहाँको नजदिकको नामदाम सेन्टरको पत्ता बताउँछ र त्यो त्यहाँ गएर नामदाम लिएर आफ्नो कल्याण गराउनु पर्छ।
धन्यवाद सर।
सत साहेब।